त्यति बेला पञ्चायती व्यवस्था थियो र आज गणतन्त्र आउने बेलासम्म पनि जग्गा धनी प्रमाण पूर्जा पाउनु भएन। हामी नवलपुरका थारूहरूको बसोबास झन्डै 500 वर्ष पुरानो हो भनेर हामीले बुझेका छौँ र आज एक बिघा जमिन अव्यवस्थितमा पाउने यहाँ धरतीपुत्र थारूको छोराले आज लाल पूर्जा पाउनु भएको छ र आज जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्नको निम्ति आउनुभएका 85 जना जो प्रमाण पूर्जाका हकदार हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, र यो उत्सवमा, यो समारोहमा, भव्य कार्यक्रममा सबैको निम्ति सहयोग गर्न खुसी मनाउन आउनुभएका वार्डवासी दाजुभाइ दिदीबहिनीहरू, नवलपुर जिल्लाका मिडियाका सबै साथीहरू, सुरक्षाकर्मी मित्रहरू, जमिन हाम्रो जन्म यही पृथ्वीमा भयो। पृथ्वीमा जन्मिएका मानवहरू जल, जमिन र जङ्गलमा त्यही मानव जातिको अस्तित्व हुन्छ र हक हुन्छ। र जहाँ आफू जन्मियो, जहाँको उत्पादनले आफ्नो जीवन बाँचेको छ, त्यही ठाउँको जमिनको लाल पूर्जा जग्गाधनी प्रमाण पूर्जा नपाउँदा वर्षौंदेखि हाम्रा सपनाहरू अप्ठ्यारा भए, सपनाहरू साकार हुन सकेनन्। हाम्रो जमिन, हाम्रो लाल पूर्जा, हाम्रो अधिकार प्राप्त गर्न नसक्दा थुप्रै पटक हाम्रो आँखाबाट आँसु बगे होलान्। र यसपटक यो देशमा दुईटा ठुला पार्टीको सरकार बनेको छ, नेकपा एमाले, नेपाली कङ्ग्रेस, र संयुक्त रूपमा जिल्ला भूमि व्यवस्थापनको निम्ति समाधानको निम्ति आयोग बनेको छ। म तारापातीजीलाई बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। ओडाको ओडा सरकारलाई बधाई र शुभकामना भन्न चाहन्छु। नगरको मेयर, उपमेयर, पूर्व मेयर र सबै साथीहरूलाई बधाई भन्न चाहन्छु। कहिलेकाहीँ कोही मान्छे सजिलोमा हिँड्दा पनि लड्छ, कहिलेकाहीँ कोही मान्छे अप्ठ्यारोमा हिँड्दा पनि बाटो काट्छ। यो ओडा 4 नम्बर ओडा, ओडाको ओडा अध्यक्ष, ओडाका 4 जना सदस्य साथीहरू, यो ओडाको स्थानीय सरकारलाई सहयोग गर्ने तपाईँहरू सबै अप्ठ्यारो बाटोमा हिँड्दै हिँड्दै सहयोग गरेर सफलतातिर जाने यो ओडा बनेको छ। पहिलो पटक नवलपुरमा, पहिलो पटक यो आयोग दोस्रो पटक बनेपछि नवलपुरमा पहिलो भूमिहीन दलितहरूको निम्ति, भूमिहीन सुकुम्बासीको निम्ति पहिलो पटक जग्गा धनी प्रमाण पूर्जा वितरण गरियो। हामीले नै त्यो अवसर प्राप्त गर्यौँ। आयोगका पदाधिकारी, आयोगको अध्यक्ष लगायत सबै भयौँ। दोस्रो पटक आज 85 जनालाई फेरि जग्गा धनी प्रमाण पूर्जा बाँड्दै हुनुहुन्छ। म जिल्ला आयोगलाई, ओडाको स्थानीय सरकारलाई, नगरको सरकारलाई र जिल्ला आयोगका सदस्य सचिवलाई बधाई भन्न चाहन्छु। ताली बजाएर उहाँहरूलाई एकचोटि तपाईँहरूले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसो भएर हाम्रा थुप्रै सपनाहरू हुन्छन्। हामीले हाम्रा सन्तानलाई पनि यो गराउँछौँ, यो शिक्षा दिन्छन्, यो व्यवस्थापन गर्छौँ भन्ने हुन्छन्, तर अप्ठ्यारो परिस्थितिमा पनि ओडाले यो काम सम्पन्न गरेको छ। मलाई यहाँ लेखी पठाउनु भएको छ, ल तपाईँहरू अतिथिज्यूहरू मञ्चमा हुनुहुन्छ, हामीले अस्ति 25 जनाले पायौँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, र आज 85 जना अव्यवस्थितले पायौँ। तर वर्षौँदेखि हामी बसेका छौँ, अरूको नाममा जग्गा धनी प्रमाण पूर्जा छ, हक भोग हाम्रो छ, त्यो कहिले पाउँछौँ भन्ने प्रश्न छ। र अहिले सरकारले भूमि विधेयक संसदमा छलफल गरेको छ। यस्तै अप्ठ्यारा कुराहरूलाई पार गराउनको निम्ति, केही कानुनी अडचनहरूलाई समाधान गर्नको निम्ति सायद सरकारले त्यो पेश गरेको होला। सायद अब लाग्छ भूमि विधेयक पास भयो भने पुराना अल्झिएका कुराहरू र अप्ठ्यारा पनि समाधान हुनेतिर लाग्छन् भन्ने हामीलाई लागेको छ। र म आज सबैलाई बधाई भन्न चाहन्छु र ओडाको सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अब तपाईँले प्राप्त गरेको लाल पूर्जा, त्यो लाल पूर्जा जमिन खेतीयोग्य हो भने खेती गर्नुहोला, तपाईँलाई खान पुगेर भएको उत्पादन अरूलाई दिनुहोला। आफ्नो जमिन भनेको, माटो भनेको आमाभन्दा पनि ठुलो चिज हो। माटोमा जन्म भयौँ, यही माटोमा हाम्रो मृत्यु हुन्छ, यही माटोले उत्पादन गरेको चिजले हाम्रो जीवन दिन्छ, हामीलाई प्राण दिन्छ र यही माटोप्रति आमा जत्तिकै माया तपाईँहरूले गर्नुहुनेछ। र लाग्छ अघिल्लो सरकारभन्दा यसपटक अव्यवस्थित बसोबासीहरूको निम्ति तपाईँहरूले बुझाउने राज्यलाई राजस्व पनि धेरै प्रतिशतले घटेको छ। पहिला अब एक बिघा जमिनमा कम्तीमा 20 लाख जति लाग्थ्यो भने अहिले घटेर त्यो 2.5-3 लाखमा झरेको छ। 5% 10% भूमिहीन दलितहरूको निम्ति निशुल्क।
भूमिहीन सुकुम्बासीहरूको निम्ति निःशुल्क सरकारले त्यो व्यवस्था गरेको छ। र हामीले अब नगरको मेयरलाई, नगर प्रमुखलाई पनि म बधाई भन्न चाहन्छु। पूर्व नगर प्रमुख चन्द्रा कुमारी पुन पनि आज आउनुभएको छ, उहाँले काम सुरु गर्नुभएको थियो, उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। यो आयोगको गतिलाई हामी सबैले साथ दिएर अब अरू अधुरा कामहरूलाई पनि हामीले सक्ने ठाउँमा हामीले, स्थानीय सरकारले सक्ने ठाउँमा स्थानीय सरकारले, हामीले मालपोत र नापीसँग पनि परामर्श गरेर, कानुनी परामर्श गरेर अरू अप्ठ्याराहरू पनि फुकाउने कुरामा अरू लाग्नेछौँ। यही भनाइ राख्दै तपाईँहरूलाई बधाई भन्दै अब धेरै वर्षदेखि अब हाम्रा बगेका आँसुहरू, अधुरा सपनाहरू आज पुरा हुँदैछन्। यो देशमा संयुक्त सरकारले, नेकपा एमाले नेपाली कङ्ग्रेसको संयुक्त सरकारले देशका यस्तै भौतिक पूर्वाधारका कुराहरू, जनताका समस्याहरू, जग्गाधनी प्रमाण पूर्जाहरू, अव्यवस्थित बसोबासीहरूलाई हक हस्तान्तरण गर्ने कुराहरू, यी काममा सुखी नेपाली समृद्ध नेपालको योजनाका साथ अगाडि बढेको छ। यही यहाँहरूलाई आश्वस्त बनाउँदै यो अवसर प्रदान गर्नुभएकोमा वडा अध्यक्षज्यू, वडा परिवारलाई, नगर परिवारलाई, जिल्ला भूमि आयोगप्रति हामी सबै अतिथिहरूको तर्फबाट आभार व्यक्त गर्दै यो भव्य कार्यक्रमको आयोजना गरेर हामीलाई शुभकामना दिने अवसर प्रदान गर्नुभयो। मञ्चमा रहेका सबै अतिथिहरूको तर्फबाट फेरि धन्यवाद ज्ञापन गर्दै हजुरहरूलाई बधाई भन्दा मैले छोटो भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद।